जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु। यसमा तीन पद छन्, यी तीन पदको तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने असी छ पद रात दिन विचार गर्नु यो। आत्मै मात्र छ सत्य यो सब जगत झुटो छ झुटो पनि। डोरी सर्प बुझ्या सरी विबुझमा देखिन्छ साँचो भनी। जान्नु जानिएन यो भनी भन्या मेरा चरणमा परी। सेवा गर्नु र जान्दछन् नतर ताप टर्दैन कस्तै गरी। यद्यपि भानुभक्तको रामायण सिँगै अध्यात्म रामायणको अनुवाद हो। अध्यात्म रामायण भन्ने बित्तिकै हामीले के बुझ्छौँ, अध्यात्म भनेपछि यसमा दर्शनको कुरो छ, त्यसमा पनि वेदान्त दर्शनको कुरो छ। त्यसले गर्दा हरेक काण्डमा चाहिँ वेदान्त दर्शनको चाहिँ प्रयोग भएको छ भानुभक्तीय रामायणमा। तर पनि रामगीता चाहिँ सिँगै वेदान्त दर्शनको चाहिँ प्रतिपादन गर्ने भाग हो। त्यसमा अहिले मैले जुन यो जो यो तत्त्वमसि छ भन्ने श्लोक उच्चारण गरेँ त्यो अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो चाहिँ वेदान्त दर्शनको चाहिँ निष्कर्ष एक वाक्यमा भन्न पर्यो भने यही तत्त्वमसि हो। वेदान्त दर्शन जति छ, जति ग्रन्थ विस्तार भए पनि अनेक भए पनि बुझाउनु पर्ने चिज यही तत्त्वमसि हो। अर्थात् जीव र ब्रह्म एकै हुन्, त्यसमा फरक छैन भन्ने कुरो बुझाउन खोजेको हो। जुन यो हाम्रो छान्दोग्य उपनिषदको चाहिँ वाक्य हो, यो उपदेशात्मक वाक्य छ। अर्थात् गुरुले चेलोलाई के भने, यहाँ चाहिँ वास्तवमा गुरु पनि त्यहाँ पिता छन्, पुत्रलाई चाहिँ उपदेश गर्दैछन्, तत्त्वम असि त्यो तिमी हौ भनेर चाहिँ उपदेश गरे। त्यो कुरोलाई चाहिँ यहाँ भानुभक्ति यो रामायणमा असाध्यै सरल ढङ्गबाट बुझाइएको छ। उनले के भने यसको वाक्यार्थ, यहाँ चाहिँ दुई चिज हुन्छ, एउटा चाहिँ वाक्यार्थ हुन्छ जसलाई हामीले वाच्यार्थ भन्छौँ, अर्को हुन्छ लक्ष्यार्थ। अनि उहाँले यहाँ अनुवाद गर्दा यो श्लोक बनाउँदा के भन्नुभयो, पहिला वाक्यार्थ जानिलिनु, पहिला वाक्यार्थै बुझ्न पर्यो, तत् भनेको के हो, त्वम भनेको के हो, पहिला वाक्यार्थ बुझ्न पर्यो, अनि त्यसको तात्पर्य भनेको चाहिँ लक्ष्यार्थ। किन हाम्रो चाहिँ वेदान्तको सिद्धान्तमा वाच्यार्थमा वाद हुन्छ, वाच्यार्थमा ऐक्य हुन सक्दैन। किन ईश्वर र जीव एकै कसरी हुनु? जीव यो चाहिँ दुखी छ, अल्पज्ञ छ, ईश्वर चाहिँ सर्वज्ञ सर्वशक्तिमान त्यो छ, तिनीहरूको ऐक्य हुन सक्छ र सक्दैन। भनेपछि यो वाद हुने भए हुनाले अब लक्ष्यार्थमा जानु पर्यो। वास्तवमा जीव पनि ईश्वरै हो, उसमा सुखित्व दुखित्व भने आगन्तुक धर्म हो। त्यसकारण त्यसका जुन विशेषण छन् त्यसलाई हटाएपछि जुन चाहिँ चैतन्य चैतन्य, तपाईँको नाम पनि चाहिँ चैतन्य चिन्तन छ यो कार्यक्रमको, त्यो चैतन्य चैतन्यको ऐक्यमा चाहिँ विरोध छैन, त्यस कारण लक्ष्यार्थमा छैन भनेर उहाँले तात्पर्यमा मन दिनु। अब तात्पर्य चाहिँ बुझ्नु है, यिनको चाहिँ अब बल्ल ऐक्य हुन्छ, अब यो परात्मा हुन्, यो चाहिँ जीव हो, यिनलाई चाहिँ ऐक्य चाहिँ असीले बुझाउँछ भनेर स्पष्ट रूपमा चाहिँ सरल ढङ्गले सबैले बुझ्ने गरेर राखिदिनु भएको छ। यो चाहिँ महत्त्वपूर्ण चिज छ। अब यो कुरो चाहिँ उहाँले चाहिँ यो भन्नलाई यसको अलिकति चाहिँ म यो रचनाको चाहिँ ऊ पनि सन्दर्भ पनि अलिकति जोड्छु। उहाँले जुन यो रामायणको चाहिँ अनुवाद थाल्नुभयो बालकाण्डबाट गर्दै गएर अन्तिम चाहिँ उत्तरकाण्ड सातौँ काण्ड भ्याउनु भयो। के गर्नुभयो, रामगीतालाई छोडेर भ्याउनु भयो, त्यसका चाहिँ 30वटा श्लोक छोडेर भ्याउनु भयो। त्यसमा कारण के थियो भन्दाखेरि वेदान्त जस्तो चाहिँ गम्भीर दर्शनको विषय त्यसै चाहिँ अनुवाद गर्न बसेर हुँदैन, त्यहीँ गल्ती गर्न त भएन, कहीँ गल्ती हुन्छ कि, त्यस कारण त्यसलाई राम्रोसँग अध्ययन गरेर वेदान्तका प्रक्रियाहरू राम्रोसँग बुझेर मात्रै अनुवाद गर्नुपर्छ भनेर त्यसलाई चाहिँ उहाँले पन्छाएर राख्नु भएको थियो। अनि उहाँ त्यही 1925 सालमा उहाँ चाहिँ अलिकति बिरामी भएपछि अब यही चाहिँ बिरामीबाट चाहिँ गइन्छ कि भन्ने उहाँलाई लागेपछि फेरि यो छोड्दाखेरि अधुरो हुने भयो भनेर उहाँले आफूले नसक्दा पनि ओछ्यानमा सुती सुती छोरा रमानाथलाई लेख भनेर उहाँले चाहिँ फेरि त्यो रमानाथलाई पहिला चाहिँ संस्कृतको श्लोक फेरि उच्चारण गर्न लगाइकन आफूले एकदमै पढेर कण्ठ छ तैपनि चाहिँ केही हुन्छ कि भनेर उच्चारण गर्न लगाउँदै अनि आफूले भन्दै रमानाथले लेखेर चाहिँ तयार गरेको भन्ने चाहिँ यो इतिहास पाइन्छ, जीवन चरित्रकारहरूले त्यो लेख्नु भएको छ। त्यसकारण यो अति महत्त्वपूर्ण चाहिँ भाग बन्न पुगेको छ यो रामगीता। म भानुभक्तकै वंशज हो। भानुभक्तका चाहिँ पितामह श्रीकृष्ण आचार्य, उहाँका चाहिँ जेठा छोराका छोरा भानुभक्त, म साइलाको सन्तान। अब पुस्तै ठ्याक्कै भन्न पर्दाखेरि म नातिको पनि नाति पुस्तामा छु। यो मेरो परिचय भयो। अब भानुभक्तको योगदानलाई हामीले हेर्दाखेरि विभिन्न कोणबाट हेर्न सकिन्छ। यद्यपि के हुन्छ भने भानुभक्तले यही विषयमा यति नै योगदान गर्छु भनेर रामायणको अनुवाद अथवा अरू कृतिहरू रचना गर्नुभएको होइन। उहाँले के हो, आफ्नो चाहिँ त्यो स्वतस्फूर्त त्यो कवित्व कुनै बल जस्ती चाहिँ यो लेख्छु यो गर्छु भनेर आएको देखिँदैन। उहाँको चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ त्यो निस्किएको छ। उहाँ कवित्व प्रस्फुटन भएर आएको, त्यसले यही गर्छु भन्ने उद्देश्यले भएको होइन। तर त्यो हुँदाहुँदै पनि के हुन्छ, उहाँको योगदान हुन्छ। जस्तो एकछिनलाई उ गरौँ, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दै गर्दा यो यसरी चाहिँ जोगाउँछु गर्छु भन्ने सबै चाहिँ अहिले जति हामीलाई चाहिँ त्यसको लाभ भएको छ त्यो सबै विचार गरेरै गर्नुभयो भन्ने कुरो नहुन सक्छ। उहाँले अलिकति ठुलो राज्य बलियो राज्य बनाउनु पर्यो, त्यसको राजा हुनु पर्यो भनेर गर्नुभएको थियो भने पनि अहिले नेपालीले त्यसको चाहिँ भरपुर लाभ लिन पाए, स्वतन्त्र राज्यको रूपमा रह्यो। त्यसै गरी भानुभक्तले त्यो रचना गर्दै गर्दा उहाँले आफ्नो कवित्व मात्रै प्रस्फुटन गर्नुभएको थियो होला। पछि पछि त के भयो भने यसैबाट कीर्ति रहन्छ आदि इत्यादि यहाँ भनेको कुरो आयो, तर सुरु गर्दा त त्यो थिएन। तर पनि उहाँको कार्यले के हो, नेपालीको सबैभन्दा महत्त्वपूर्ण त भाषिक एकतामा चाहिँ महत्त्वपूर्ण योगदान दियो। हामीले पनि पढ्ने पनि गरे हो। जसरी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एउटा राष्ट्रको भौगोलिक एकीकरण गर्नुभयो, त्यसै गरी भानुभक्तको चाहिँ यो रामायणले उहाँका कृतिले के गर्यो, भाषिक एकता। किन एउटा चाहिँ राष्ट्रको निम्ति के हुन्छ, एउटा भाषा पनि चाहिन्छ। भाषा भएन भने सबैलाई चाहिँ जोड्ने एउटा भाषा चाहिन्छ। त्यो कुन भाषा बन्ने भन्दा नेपाली भाषा बन्नको निम्ति उहाँको रामायणले ठुलो योगदान दियो। त्यो कुरो कसरी बुझिन्छ भन्दाखेरि रामायण छापिन भन्दा पहिला नै त्यो रामायण यति लोकप्रिय भएको थियो कि मोतीराम भट्टले रामायण छाप्ने बेलामा त्यो भूमिकामा पहिलो वाक्य नै के लेख्नुभयो भने यो गोर्खा राज्यमा एउटा पनि यस्तो व्यक्ति हो होइन जसले भानुभक्तको रामायण नपढेको होस् भने, त्यति प्रसिद्ध थियो भने। यद्यपि त्यो चाहिँ अत्युक्ति होला, त्यो सबै नहुने भन्ने कहीँ हुँदैन, तैपनि त्यो व्यापक प्रचार भइसकेको थियो भने त्यसको अर्थ यो हो कि नेपाली भाषालाई लोकप्रिय बनाउनमा रामायणको चाहिँ महत्त्वपूर्ण योगदान रह्यो। अब भाषाको साथसाथै अब त्यसमा के जोडिएर आउँछ, त्यहाँ आएका विषयवस्तुका कुरा आउँछन्। अब यो त रामायण भन्ने बित्तिकै के हो, यो धार्मिक विषय हो। त्यसले के गर्यो, मान्छेलाई चाहिँ धर्मसित जोड्ने भयो, रामसित जोड्ने भयो, राम भक्त बनाउने भयो, त्यो कुरो भयो। अर्को दार्शनिक कुरो भयो चाहिँ, जस्तो विशेष त अरू दर्शनका केही प्रयोग होला नि, तर वेदान्त दर्शनको चाहिँ प्रचार प्रसारमा पनि रामायणले महत्त्वपूर्ण योगदान दियो। साहित्यिक उसमा उत्तिकै योगदान दियो। त्यहाँ प्रयोग भएका छन्द, अलङ्कार, रस सबै हेर्ने हो भने त्यो सबै योगदान दियो। त्यो हुनाले भानुभक्तका चाहिँ योगदानलाई विभिन्न कोणबाट चाहिँ हेर्न सकिन्छ, विभिन्न कोणमा उहाँको योगदान छ। अब यसै क्रममा अर्को एउटा कुरो पनि जोडौँ। जस्तो भानुभक्तलाई हामीले आदिकवि भन्छौँ, राज्यले एउटा मान्यता दिएर राष्ट्रिय विभूतिको रूपमा मानेको छ। जो जति माने पनि हरेकमा चाहिँ अलिकति विवाद त आउन सक्छ, भगवान्मा त विवाद आउँछ भने व्यक्तिमा नआउने कुरो भएन। अब भानुभक्त कसरी आदिकवि भए भन्ने प्रश्न पनि उठाएका छन् चाहिँ अध्येताहरूले। त्यो चाहिँ उहाँहरूको अलिकति समाजको कमजोरी जस्तो लाग्छ मलाई। उहाँभन्दा अगाडि कोही कवि नै थिएन भन्ने कुरो चाहिँ होइन, थिए, अरूको चाहिँ कविहरू भेटिएका छन्, तर उनीहरूको चाहिँ कविता हेऱ्यो भने कसैको चाहिँ छन्द, जस्तो वास्तवमा वृत्त भन्नुपर्ने हो, वृत्त नमिलेका छन्, अलङ्कार चाहिँ छैन, रसको चाहिँ भाव छैन, त्यो लोकप्रिय बनेर चाहिँ जनताका चाहिँ जिब्रोमा चाहिँ चल्न सकेका छैनन् र चाहिँ एउटा परिपूर्ण चाहिँ महाकाव्य त त्योभन्दा अगाडि रचिएकै छैन नेपाली भाषामा। कविताहरू केही भए तर त्यो छैन। त्यसै त्यो वास्तवमा कवि भनेर आदिकवि भनेर उपाधि दिनको निम्ति त एउटा चाहिँ महाकाव्य चाहियो नि। जो महाकवि हुन योग्य नै छैन उसलाई आदिकवि भनेर उपाधि दिने कुरो होइन। जस्तो संस्कृतमा वाल्मीकिलाई आदिकवि भनियो, त्योभन्दा अगाडि के कवितै लेखिया थिएनन् संस्कृतमा भन्ने त होइन।
त्यसकारण के भने उहाँभन्दा अगाडि कोही पनि कवि थिएन भन्ने होइन, तर रामायण जस्तो परिपूर्ण अङ्ग, जस्तो महाकाव्यको जुन लक्षण छ त्यो लक्षणयुक्त चाहिँ ग्रन्थ अर्को नभएको हुनाले भानुभक्तलाई आदिकवि भनिएको। उहाँको त्यो चाहिँ आदिकवित्व अथवा लोकप्रियता हेर्नलाई अरू केही विवादमा जानै पर्दैन। जसरी चाहिँ नेपाली भाषीहरूमा जति रामायण चाहिँ लोकप्रिय छ, सम्भवतः दोस्रो ग्रन्थ अर्को छैन। त्यो नेपालभित्र मात्र होइन, नेपाली भाषी जहाँ छन्, हामीले चाहिँ सिक्किम, दार्जिलिङ, भुटान, बर्मा, जहाँ चाहिँ नेपालीहरू यहाँबाट गएर बसेका छन्, त्यहाँ लोकप्रिय भएर रहेको छ रामायण। त्यसरी लोकप्रिय अर्को ग्रन्थ तपाईँले पाउनुहुन्न। त्यो हिसाबले पनि भानुभक्तलाई आदिकवि भनेकोमा चाहिँ अनुचित भयो अथवा मिलेन भन्ने भन्न मिल्ने स्थिति छैन। अब यो प्रसङ्गमा अहिले मैले अलिकति जोडिहालेँ, बाहिर चाहिँ पनि त्यो लोकप्रिय छ। तपाईँको चाहिँ हेर्ने हो भने बाहिर लोकप्रिय छ होइन, यहाँभन्दा बढी बाहिर चाहिँ भानुभक्तको रामायण लोकप्रिय बनेको, भानुभक्तलाई चाहिँ जस्तो नेपालले चाहिँ औपचारिक रूपमा राष्ट्रिय विभूति त घोषणा गर्यो, आदिकवि भनेर उपाधि पनि दियो, त्यसको चाहिँ एउटा जयन्ती मनाउने भनेर एउटा सामान्य औपचारिक कार्यक्रम त हुन्छ, तर त्यसलाई भावनादेखि सबैले चाहिँ आत्मीय भावले लिएको चाहिँ त नेपालमा भन्दा बाहिर छ भन्ने हामीले सुनेका छौँ। जस्तो अब भानुभक्त शालिगै सबभन्दा पहिला कहाँ बन्यो? दार्जिलिङमा बन्यो, पूर्ण कदको, यहाँ चाहिँ अर्ध कदको बनिएको थियो, उहाँ पूर्ण कदको चाहिँ बन्यो। अब उहाँ चाहिँ राष्ट्रिय एक किसिमबाट भन्ने हो भने एउटा चाडको रूपमा, जस्तै हामीले यहाँ दसैँ मनाएको भने जस्तो चाडको रूपमा चाहिँ भानु जयन्ती मनाउने चाहिँ परम्परा छ। मैले चाहिँ कुनै बेलामा त्यो समाचार पनि पढेको थिएँ, हङकङमा चाहिँ यो मनाएको, त्यहाँ चाहिँ नेपालीहरूको निम्ति चाहिँ विद्यालयहरू छन्, त्यो विद्यालयका सबै विद्यार्थीहरूले चाहिँ त्यो भानु जयन्ती मनाउनलाई कार्यक्रममा भाग लिएको, भानुभक्तका चाहिँ रचनाहरू वाचन गरेको, कुनै बसमा विद्यालयहरूले बिदा दिएको, कतै राज्य स्तरले चाहिँ उ गरेको त्यस्तो सुन्न पाइन्छ। त्यो त्यति योगदान चाहिँ भानुभक्तले दिएकै भएर हो, नभए कसैले चाहिँ त्यो भानुभक्तले कुनै चाहिँ एउटा शक्ति प्रयोग गरेर मुख गरेको त होइन, उनलाई मानेको त होइन। कुनै एउटा प्रधानमन्त्री छ अथवा राष्ट्रपति छ अथवा राजा छ त्यसलाई मान्न भने जस्तो त होइन, कविलाई मान्ने भने त उनको गुणले नै हो मानिने। त्यसकारण भानुभक्तको योगदान वास्तवमा भन्ने हो भने त्यो समयले गर्दा पनि हुन्छ। यसको अर्थ यो हो कि भानुभक्तभन्दा उत्कृष्ट कवि पछि जन्मिएनन् भन्ने अर्थ होइन, जन्मिए होलान्, तर भानुभक्त जुन समयमा जन्मिए, कस्तो समयमा जन्मिए भने त्यो एउटा भाषिक एकता गर्न परेको अवस्थामा त्यस्तो ग्रन्थ लिएर आएको हुनाले उनको योगदान अतुलनीय बन्न गएको हो भन्ने मलाई लाग्छ। त्यसकारण यस विभिन्न दृष्टिकोणबाट उहाँको योगदानलाई चाहिँ हामीले स्मरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा दुईटा कुरो होला। एउटा कुरो चाहिँ यो नजिकको तीर्थ हेला भन्छौँ नि हामीले, त्यसकारण त्यो नेपाली भाषा त आफ्नो यहीँ हो, नेपालको राष्ट्रभाषै हो, सबै हो भनिसकेपछि त्यसलाई चाहिँ संरक्षण गर्न पर्यो भन्ने किसिमको चाहिँ मान्छेलाई हुटुटी भन्छौँ नि, त्यो जागरण हुने स्थिति भएन। जो बाहिर विदेशमा बस्नुहुन्छ नि उहाँलाई त आफ्नो पहिचान भनेको के हो, त्यो त अर्कोको देशमा बसिरहेको छ भनेपछि म त नेपाली हुँ भनेर पहिचान देखाउनलाई के लाग्यो, नेपाली भाषा चाहियो, त्यसका आदिकवि चाहियो भने उहाँहरूले अलिकति बढी महत्त्व मानिदिएको, हामीले चाहिँ अलिकति त्यो गरे हो कि त्यो वास्तवमा नदीको तीर्थ हेला हुनुपर्छ होइन, नदीको तीर्थलाई चाहिँ महत्त्व दिनुपर्ने हो, त्यसलाई चाहिँ संरक्षण गर्न पर्ने हो। नेपालले चाहिँ नगरे नेपाली भाषाको संरक्षण, नेपाली भाषाका आदिकविको चाहिँ महत्त्व नेपालले नगाएर अर्कोले गाउँदा त वास्तवमा भने लज्जास्पद स्थिति हो। उताका मान्छेले के ठान्लान् भन्नु न, नेपालमा चाहिँ यति हुँदैन भन्दाखेरि त्यो लज्जास्पद स्थिति हो। राज्यले के गर्न पर्ने हो भने वास्तवमा भानुभक्तलाई त्यो हुनमा एउटा कुरो के पनि छैन, भानुभक्तको जुन योगदान छ नि त्यसलाई महत्त्व मानेर त्यसलाई अगाडि बढाउने राज्यको चाहिँ एउटा सङ्कल्प भयो भने त्यसलाई महत्त्व दिएर अगाडि जाने हुन्छ। अब अहिले त के छ भने भानुभक्त हेलामा परेका होइन, नेपाली भाषै हेलामा पर्ने स्थिति आइसक्यो। त्यो भए हुनाले पनि अब जो चाहिँ नेपाली भाषा प्रेमी हुनुहुन्छ उहाँहरूले त चाहिँ यो कुरोलाई चाहिँ अलिकति उठाएर त्यो माध्यमले भानुभक्तकै मनाउनु पर्यो भन्ने कुरो होइन, भानुभक्त त माध्यम हुन्, नेपाली भाषा संरक्षण गर्नको निम्ति एउटा अभियानको प्रतीकको रूपमा त्यो माध्यमले हामीले चाहिँ नेपाली भाषालाई चाहिँ अगाडि बढाउने, जोगाउने। वास्तवमा भन्यो भने हाम्रा शिक्षाको चाहिँ माध्यम नेपाली भाषै हुनुपर्ने हो नि। जब एउटा स्वतन्त्र राज्य, योदेखि हामी चाहिँ पृथ्वीनारायण शाहको यत्रो योगदानले चाहिँ स्वतन्त्र राष्ट्र भयो, कहिले पनि अर्काको अधीनमा बस्नु परेन भनियो, त्यो राज्यले आफ्नो चाहिँ भाषामा चाहिँ शिक्षा नदिएर विदेशी भाषामा दिनुपर्ने भने यो नै विडम्बनाको स्थिति हो। त्यो नै के हो वास्तवमा भन्यो भने भानुभक्तप्रति एक किसिमबाट अपमान हुने जस्तो स्थिति हो नि। उहाँको सम्मान गर्ने भने त्यो जयन्ती मनाएर मात्रै हुने, त्यो सबै भावना चाहियो। हामीले कम्तीमा अब एक कक्षादेखि अथवा चाहिँ नर्सरीदेखि अङ्ग्रेजी माध्यमले शिक्षा दिने भन्छौँ, जसले गर्दाखेरि वास्तवमा भन्ने हो भने शिक्षा गुणस्तरीय अङ्ग्रेजीमा दियो भने गुणस्तरीय हुन्छ भन्ने सोचाइ छ, जबकि त्यो होइन। उसले अङ्ग्रेजीमा लियो भने के हुन्छ, त्यो अर्काको भाषामा, हामी त अझ यहाँ भन्दाखेरि फेरि मातृभाषामा लिनुपर्छ भनेर पनि भन्दैछौँ स्थानीय भाषामा, त्यो ठिक हो, किन आफ्नो भाषामा भयो भने उसलाई त्यो विषयवस्तु बुझ्न जान्न सजिलो हुन्छ। अर्काको भाषामा के हुन्छ, उसको अभिव्यक्ति कुण्ठित हुन्छ, त्यो कुरो बुझ्न उसलाई गाह्रो हुन्छ, घोकेर रटेर गरेको पढेको चिजबाट उसलाई ज्ञान राम्रो प्राप्त हुँदैन। त्यस कारण आफ्नै भाषामा सबै विषयवस्तु पढ्न पाउने बुझ्न पाउने हो भने के हुन्छ, उसलाई सरल हुन्छ। त्यो कुरोपट्टि राज्य गयो भने स्वतः चाहिँ नेपाली भाषाको महत्त्व त्यो हुन्छ। त्यसपछि अब त्यसका चाहिँ नेपाली भाषाका आदिकविको पनि सम्मान पनि हुने भयो, त्यो जयन्ती मनाउनेको चाहिँ सार्थकता पनि हुने भयो। अब होइन, अब राज्य चाहिँ नेपाली भाषै बिस्तारै हटाउँदै हटाउँदै विस्थापित गर्ने उसमा जान्छ भने अनि त्यसैको चाहिँ एउटा उपक्रम जस्तो हुने भयो। आदिकविलाई महत्त्व नदिने, किन नेपाली भाषालाई नै महत्त्व दिनु छैन भने नेपाली भाषाका आदिकविलाई नदिने स्थितिमा पुगेको होला। तर यसमा चाहिँ नेपाली भाषा प्रेमीहरूको चाहिँ ध्यान जानुपर्छ र चाहिँ यो सरकारसित पनि माग गर्नुपर्छ। यो चाहिँ आदिकविको चाहिँ जयन्तीका माध्यमले चाहिँ नेपाली भाषाको संरक्षण, हामीले जयन्ती नै महत्त्वपूर्ण होइन नि, जयन्तीका माध्यमले त हामीले नेपाली भाषाको संरक्षण, त्यसको उत्थान गर्न परेको, त्यसका प्रति आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई। अब यो चाहिँ के भयो भने भानुभक्तको रामायण प्रकाशन गर्ने मात्रै होइन, उहाँको जीवनी नै लेखेर प्रकाशन गर्ने काम मोतीराम भट्टले गर्नुभयो। साह्रै महत्त्वपूर्ण योगदान मोतीराम भट्टको छ। त्यसकारण भानुभक्तको नाम आउँदै गर्दा मोतीराम भट्टको पनि नाम आउँछ। अब उहाँले त्यो जीवनी लेख्दै गर्दा काठमाडौँमा बसेर उहाँले लेख्नु भएको छ, उहाँ काठमाडौँको बासिन्दा, भानुभक्त तनहुँका व्यक्ति। उहाँका चाहिँ सबै कुरो त उहाँलाई थाहा हुने कुरो भएन, सुन्दै जानुभयो। अनि के थिए भने उहाँका फुटकर कविताहरू, जसलाई हामीले मुक्तक पद्य पनि भन्छौँ, ती त्यसमा के भेट्नुभयो मोतीरामले भन्दा, भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, मोभानुभक्त धनी भइकन आज यस्तो। यो श्लोक उहाँले भेटाउनु भयो। अब त्यो भेटाएपछि उहाँले के गर्नुभएको छ भने ती मुक्त पद्यहरूको चाहिँ सन्दर्भ सबै मिलाएर लेखिदिने क्रममा अब यसको प्रसङ्ग के लेख्ने त भन्दा उहाँले सामान्य सुनेको अब त्यो हेर्नुभयो, अब त्यहाँबाट भाषीबाट प्रेरणा पाउनुभएछ भन्ने भयो भने उहाँले यो रामायणसितै जोड दिएर उहाँले घाँसीबाट प्रेरणा पाएको भनेर लेखिदिनु भयो। अब त्यो लेखिदिइसकेपछि त्यही कुरो चाहिँ प्रसिद्ध भयो, त्यही कुरो चाहिँ आयो। तर वास्तविक कुरो अब त्यो चाहिँ मेरो चाहिँ पितामह पण्डित कविराज नरनाथ शर्मा आचार्य, उहाँले चाहिँ त्यो मोतीराम भट्टले लेखेको चाहिँ जीवनी हेरिसकेपछि उहाँको काम चाहिँ अत्यन्त स्तुत्य हुँदा हुँदै पनि केही कुरा चाहिँ तलमाथि परेका, अलिकति नमिलेका, त्रुटिपूर्ण देख्दाखेरि यो भएन भनेर एउटा आदिकवि भानुभक्त आचार्यको सच्चा जीवन चरित्र भनेर लेख्नुभयो, त्यो प्रकाशित छ। त्यसमा उहाँले त्यसमा के संशोधन गर्नुभयो भने जुन जुन कुरामा उहाँका केही त्रुटि थिए त्यसमा संशोधन गर्नुभयो। त्यसमा यो प्रसङ्गमा पनि संशोधन के गर्नुभयो, उहाँले घाँसीबाट प्रेरणा पाएको त्यो श्लोकैले पनि बताउँछ, म धनी भएर यस्तो धनी भएर चाहिँ कृति लेख्ने त होइन, धनी भएपछि त धनकै खर्च गर्ने होइन कृतिको निमित्त, उसले गरिबले पनि धन खर्च गरेर काम गर्यो, म चाहिँ धनी मान्छेले चाहिँ नगर्ने भनेर चाहिँ उहाँले धन खर्च गर्ने ठाउँ खोज्नु भएको, त्यो चाहिँ धन खर्च गर्नको निम्ति प्रेरणा लिनुभएको र चाहिँ त्यो चौतारो उहाँले बनाएको भन्ने कुरो छ। अब उहाँ त हामीले गएको त भानुभक्तको चाहिँ चौतारो हामीले पनि देखेको, उहाँले चौतारो लाउनलाई प्रेरणा प्राप्त गर्नुभयो, त्यस कारण परोपकार गर्नको निम्ति उहाँले प्रेरणा पाउनु भएको हो। यो रामायणकै अनुवाद गर्न त उहाँले चाहिँ पितामह, उहाँले शिक्षा नै कसबाट पाउनु भएको छ, पितामहबाट पाउनु भएको छ होइन। त्यो त्यस विषयमा ऊ पनि छ, कविता नै बनाउनु भएको छ मैले यहाँ पाएँ भने। अब पितामह चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि अलिकति उमेर ढल्किसकेको हुनाले अलिकति आध्यात्मिक चिन्तनपट्टि लागेको, त्यसमा आध्यात्मिक ग्रन्थहरू पढ्ने त्यो भए हुनाले उहाँको चाहिँ अध्यात्मप्रति रुचि भयो। त्यो भएर उहाँले अनुवाद पनि अध्यात्म रामायणकै गर्नुभयो, भक्तमाला लेख्नुभयो।
त्यो हेर्नुभयो भने सबै त्यो आध्यात्मिक चाहिँ कुरोलाई उहाँको स्वतन्त्र ग्रन्थ हो भक्तमाला, त्यही पनि सबै आध्यात्मिक चाहिँ कुरोलाई लिएर लेख्नु भएको छ। त्यसकारण उहाँले के भने त्यो प्रेरणा भने अब त्यो त कवित्व प्रस्फुटन हुने त अन्तःप्रेरणा हो, त्यो कसैबाट प्रेरणा पाएर चाहिँ हुन्छ भन्ने कुरो होइन। मैले जतिसुकै प्रेरणा पाएँ नि कविता लेख्न सक्दिनँ, म कवित्व छैन, भित्रबाट प्रस्फुटन हुँदैन भने सकिँदैन। घाँसीले प्रेरणा दियो भन्दैमा हुने पनि होइन। तर के भने त्यो यो विषयमा म कविता लेख्छु, यो ग्रन्थ बनाउँछु भन्ने विषयमा चाहिँ उहाँको अध्ययनबाट जुन चाहिँ पितामहको थियो त्यहीँबाट उहाँले प्राप्त गर्नुभयो होइन। त्यो वास्तवमै त्यही उ गर्नलाई त उहाँको चाहिँ भित्रबाट प्रेरणा आएको हो, त्यसरी नै लेख्नु भएको। उहाँलाई त्यो कृति राख्छु भनेर लेखेको पनि होइन। पछि चाहिँ उहाँको चिठीबाट देखिन्छ, यहाँ काठमाडौँमा बसेर लेखेपछि यसैबाट तपाईँ कृति हुन्छ, यो पुरा गर्नुहोस् भनेर भने भन्ने पनि कुरो आएको छ। उहाँलाई पछि चाहिँ कृति रहला यसबाट भन्ने भयो, पहिला चाहिँ कृति रहला भनेर गर्नुभयो होइन। त्यस कारण घाँसीको प्रेरणा होइन, यसमा पितामहकै प्रेरणा छ।